युद्धविराम घोषणा भएको 3 घण्टा नबित्दै पाकिस्तानले सुरु गर्यो फेरि भारतमाथि भयानक हमला। विश्वभर छायो नयाँ तरङ्ग। मध्यरातमा भारतीय विदेश मन्त्रालयले गर्यो पत्रकार सम्मेलन। पाकिस्तानमा जवाफी हमला गर्न भारतीय विदेश मन्त्रालयले दियो आदेश। भारतीय कारबाही विरुद्ध आफूहरूले सङ्गठित, निर्णायक र सशक्त जवाफ दिएको पाकिस्तानी प्रधानमन्त्रीको दावी। भारतलाई पाकिस्तानको भन्दा 2 गुणा क्षति भएको उनको ठोकुवा। भारत विरुद्धको प्रतिआक्रमणमा 400 किलोमिटरसम्म मार हान्न सक्ने फतेह मिसाइल पनि पाकिस्तानले भारततर्फ तेर्सायो। भारतमा देखियो तनाव। अमेरिकी पहलमा भारत र पाकिस्तान युद्धविराम गर्न भए सहमत। भारतले पाकिस्तानसँगको लडाईँबारे पत्रकार सम्मेलन गरेर दियो जानकारी। पाकिस्तानी सेनाको हमलामा परी भारतीय सेनाका मेजर पवन कुमारको भयो मृत्यु। भारतका लागि लाग्यो निकै ठूलो झट्का। भारत र पाकिस्तान तनावले निम्त्यायो आणविक जोखिम। यदि दुई देशमध्ये कुनै एक देशले आणविक हमला गर्यो भने योबाट कसरी बच्ने त, यसबारेको जानकारी। पाकिस्तानमाथि हमला गर्दा नेपालले साथ दिएको भन्दै भारतले जनायो खुसियाली। नेपाल सरकारलाई दियो धन्यवाद। भारतमाथि कुनै पनि उत्तेजक कारबाही नगरेको पाकिस्तानी सूचना मन्त्री तरारको भनाई। भारतीय सैन्य अड्डामा मात्रै हमला गरेको दिए जानकारी। आइन्दा आफ्नो मुलुकमा हुने कुनै पनि आतंकवादी आक्रमण युद्ध मानिने भारतको चेतावनी। आइतबार इरान र अमेरिकाबीच फेरि अर्को वार्ता हुँदै। भारतबाट नेपाल फर्किने नेपालीसँग भारतीय सुरक्षा बलले सीमानाकामा लुटपाट गर्ने क्रम बढ्यो। पैसा नबुझाएसम्म नाका क्रस गर्न नदिएको गरे गुनासो। भारतले पाकिस्तानमा हमला गरेर महान काम गरेको नेपालका मधेस प्रदेशका मुख्यमन्त्रीको दावी। पाकिस्तानमा हमला गरेकोमा भारतलाई धन्यवाद दिँदै मधेस सधैँ भारतको पक्षमा रहेको गरे ठोकुवा। पाकिस्तानले भारतमा हमला गरेर गल्ती गरेको गरे दावी। र रुसले जर्मनीसँग युद्ध जितेको सम्झनामा 80औं विजय दिवस मनायो। ठूलो सङ्ख्यामा परेड आयोजना गर्यो। उक्त परेडमा देखिए सोभियत सङ्घका झण्डा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। पाकिस्तानले भारतसँगको युद्धविराम लागू भएको 3 घण्टामै युद्धविराम उल्लङ्घन गरेको छ। दुई देशबीच शनिबार साँझ 5 बजेदेखि युद्धविराम लागू भएको थियो, तर त्यसको 3 घण्टापछि पाकिस्तानले युद्धविराम उल्लङ्घन गरेको हो। स्थानीय समयअनुसार राति 8 बजेदेखि जम्मू काश्मीरको अखनुर, पुँछ, नौसेरा, श्रीनगर, आरएसपुरा, साम्बा, उधमपुरमा पाकिस्तानी पक्षबाट गोलाबारी भइरहेको छ। रजौरीमा गोलाबारी, तोप र मर्टार प्रहार गरिएको थियो। त्यस्तै उधमपुरमा ड्रोन आक्रमण भएको थियो। गोलाबारीपछि जम्मू काश्मीर, राजस्थान, पन्जाब र गुजरातका सीमावर्ती जिल्लाहरूमा ब्ल्याकआउट गरिएको छ। अप्रेल 22 देखि मे 10 सम्म पाकिस्तानी गोलाबारीमा 4 भारतीय सैनिकको निधन भएको छ भने 60 सैनिक घाइते भएका छन्। साथै 17 जना सर्वसाधारणको पनि मृत्यु भएको छ भने 60 भन्दा बढी घाइते भएका छन्। जम्मू काश्मीरका मुख्यमन्त्री अमर अब्दुल्लाहले यो कस्तो प्रकारको युद्धविराम हो, श्रीनगरमा विस्फोटका आवाजहरू सुनिएका छन् भनी प्रतिक्रिया दिएका छन्। पाकिस्तानले 3 घण्टा नबित्दै युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप भारतले लगाएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले राति 11 बजे पत्रकार सम्मेलन गरी सो प्रतिक्रिया दिएका हुन्। पत्रकार सम्मेलनमा उनले पाकिस्तानले पछिल्ला केही घण्टादेखि युद्धविराम सम्झौताको उल्लङ्घन गरिरहेको छ। भारतीय सेनाले आक्रमणको जवाफ दिइरहेको छ र त्यसको सामना गरिरहेको छ। यो आक्रमण अत्यन्तै निन्दनीय रहेको छ। यसको लागि पाकिस्तान जिम्मेवार रहेको छ। पाकिस्तानले भारतीय सीमामा प्रवेश गर्न चाहेको समेत मिश्रीले बताएका छन्। उनले आफूहरूले पनि भारतीय सेनालाई आक्रमणका लागि स्वतन्त्रता दिएको बताएका छन्। हामी विश्वास गर्छौं कि पाकिस्तानले परिस्थितिलाई स्पष्ट रूपमा बुझ्नुपर्छ र यो आक्रमण रोक्न तुरुन्तै र उपयुक्त कदम चाल्नुपर्छ, उनले भने। विदेश सचिव मिश्रीले भारतीय सेनाले परिस्थितिमाथि नजिकबाट निगरानी गरिरहेको समेत बताएका छन्। उनले सेनालाई कुनै पनि आक्रमणको सामना गर्न ठोस र कडा कारबाही गर्न आदेश दिएको समेत बताएका छन्। शनिबार साँझ 5 बजे युद्धविराम गर्ने सहमति भएको थियो। त्यसको 3 घण्टापछि राति 8 बजे पाकिस्तानले जम्मू काश्मीर, राजस्थान, पन्जाब र गुजरातमा गोलाबारी र ड्रोन आक्रमण गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारतको आक्रमण विरुद्ध आफूहरूले सङ्गठित, सशक्त र निर्णायक जवाफ दिएको बताएका छन्। पाकिस्तानमाथि आक्रमण सुरु गरिएको भारतका ठूला सैन्य संरचनाहरूलाई लक्ष्य बनाएको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री कार्यालयद्वारा जारी वक्तव्यमा भनिएको छ, आज हामीले निर्दोषहरूको रगतको बदला लिएका छौँ, भारतलाई उपयुक्त जवाफ दिएका छौँ। शरीफले पाकिस्तानले मिसाइल र ड्रोन मार्फत आक्रमण गरेको पुष्टि गर्दै यो कारबाहीलाई राष्ट्रिय सुरक्षाको रक्षाको रूपमा प्रस्तुत गरेका छन्। दुवै देशका अधिकारीहरूले आक्रमणको प्रतिरक्षा गरिरहे पनि सर्वसाधारणहरू भने निकै प्रभावित भएका छन्। जम्मू काश्मीरमा जारी तनावपूर्ण अवस्थाका कारण जम्मू रेलवे स्टेसनमा प्रवासी मजदुरहरूको भिड लागेको छ। उनीहरू भारतका बिहार, उत्तर प्रदेश, झारखण्ड लगायतका विभिन्न राज्यहरूतर्फ फर्किँदैछन्। जम्मू क्षेत्रका विभिन्न बस्तीहरूमा गोलाबारी भएपछि उनीहरू सर्न सुरु गरेका हुन्। भारतले पहलगाम आक्रमणको प्रतिशोधमा गरेको हवाई हमलापछि पाकिस्तानले गैराती ठूलो मात्रामा जवाफी कारबाही सुरु गर्ने निर्णय गरेको थियो र घोषित रूपमा रातिदेखि नै ठूलो आक्रमण गरेको छ। भारत विरुद्ध जारी सैन्य कारबाहीका क्रममा पाकिस्तानले आफ्नो फतेह मिसाइल पनि तैनाथ गरेको छ। अल जजिराको रिपोर्ट अनुसार पाकिस्तानको उन्नत फतेहका दुई संस्करण रहेका छन्, जसलाई फतेह 1 र फतेह 2 भनिन्छ। सैन्य विज्ञहरूका अनुसार फतेह 1 संस्करण छोटो दूरीको मिसाइल हो, जुन 140 किलोमिटरदेखि 87 माइल टाढासम्म प्रहार गर्न सक्षम रहेको छ। रिपोर्टहरूका अनुसार फतेह 2 संस्करणलाई अझ उन्नत भनिएको छ र यसको दायरा 400 किलोमिटर अर्थात् 248 माइलसम्म छ। रिपोर्टहरूका अनुसार फतेह 2 संस्करणलाई अझ उन्नत भनिएको छ र यसको दायरा 400 किलोमिटर अर्थात् 248 माइलसम्म रहेको छ। दुवै संस्करणलाई सतहबाट सतहमा प्रहार गर्ने मिसाइल मानिन्छ। अरबी भाषामा फतेह शब्दको अर्थ लगभग विजेता वा विजेता हो। यसबीच भारतीय सेनाले पाकिस्तानले आफ्नो पश्चिमी सिमानामा ड्रोन आक्रमण गरिरहेको बताएको छ। जम्मू काश्मीरको पहलगाममा अप्रेल 22 का दिन भएको आतंकवादी हमलामा 26 जना मारिएपछि पाकिस्तानलाई दोष दिँदै भारतले ऊ विरुद्ध अपरेसन सिन्दूर अभियान चलाएको थियो। त्यसको जवाफमा पाकिस्तानले पनि भारत विरुद्ध अपरेसन बुन्यान अन मार्सुन थालिएको बताएको छ। यसैबीच G7 देशहरूले भारत र पाकिस्तानलाई शान्ति कायम राख्न र एकअर्कासँग प्रत्यक्ष वार्ता गर्न आग्रह गरेका छन्। भारत र पाकिस्तान बीचको युद्ध विरामको पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले आफ्नो पहिलो प्रतिक्रिया दिएका छन्। हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यो क्षेत्रमा शान्तिको लागि उनको नेतृत्व र सक्रिय भूमिकाको लागि धन्यवाद दिन्छौँ, शाहबाज शरीफले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा शनिबार लेखेका छन्। क्षेत्रीय शान्ति र स्थायित्वको हितमा हामीले स्वीकार गरेको यो नतिजामा पुग्न सहयोग गरेकोमा पाकिस्तान अमेरिकाको कदर गर्दछ। हामी दक्षिण एसियामा शान्तिको लागि अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स र विदेश मन्त्री मार्को रुबियोलाई पनि उनीहरूको योगदानको लागि धन्यवाद दिन्छौँ, उनले भने। शाहबाज शरीफले लेखेका छन्, पाकिस्तानले यो क्षेत्रलाई समस्यामा पारिरहेका र शान्ति, समृद्धि र स्थिरताको बाटोमा बाधा पुर्याएका मुद्दाहरूको समाधान गर्ने दिशामा नयाँ सुरुवात हो भन्ने विश्वास गर्दछौँ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा भारत र पाकिस्तानबीच तत्काल र पूर्ण युद्धविराममा सहमति भएको पोस्ट गरेका थिए, तर शनिबार राति पाकिस्तानी पक्षबाट आक्रमण भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भएका छन्। यो दावी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका हुन्। ट्रम्पले भने, अमेरिकाको मध्यस्थतामा हिजो राति लामो छलफलपछि मलाई यो जानकारी गराउन पाउँदा खुसी लागेको छ कि भारत र पाकिस्तानले तुरुन्तै र पूर्ण रूपमा आक्रमणहरू रोक्न सहमत भएका छन्। म दुवै देशलाई सामान्य ज्ञान र समझदारीपूर्ण निर्णय लिएकोमा बधाई दिन चाहन्छु। भारतले पाकिस्तानसँग जारी युद्धबारे पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। पत्रकार सम्मेलनमा भारतको विदेश मन्त्रालय सचिव विक्रम मिश्रीले पाकिस्तानले द्वन्द्वलाई उक्साउने र बढाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। भारतले पाकिस्तानको कारबाहीको जवाफ दिइरहेको बताउँदै सचिव मिश्रीले पाकिस्तानले भ्रम फैलाउन गलत सूचना दिइरहेको आरोप समेत लगाएका छन्। पाकिस्तानले भारतको वायु रक्षा प्रणाली S-400 ध्वस्त गरेको भन्ने झुटो सूचना फैलाएको बताउँदै यस्ता गलत सूचनाको विश्वास नगर्न मिश्रीले अनुरोध गरेका छन्। भारत र पाकिस्तानबीच द्वन्द्व जारी।
रहेका बेला शुक्रबार राति जम्मू काश्मीर, पन्जाब र राजस्थानदेखि गुजरातसम्मका 26वटा क्षेत्रमा ड्रोन आक्रमण सुरु गरेको जानकारी दिएको छ। पन्जाबको फिरोजपुरमा ड्रोनका कारण लगभग 25वटा विस्फोट भएको र यसमा एकै परिवारका 3 जना घाइते भएका छन्। भारतीय सैन्य बलले आफ्नो हवाई रक्षा प्रणाली प्रयोग गरेर धेरै आक्रमणहरूलाई विफल पारेको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा कर्नेल सोफिया कुरेशीले पाकिस्तानले सम्पूर्ण पश्चिमी सीमामा लडाकु विमान, लामो दूरीको हतियार र ड्रोनले आक्रमण गरिरहेको जानकारी दिएकी छन्। पाकिस्तानले बिहान पन्जाबको एयरबेस स्टेसनमा हाई स्पिड मिसाइल प्रयोग गरेर आक्रमण गर्ने प्रयास गरेको उनले बताइन्। पाकिस्तानले नागरिकलाई निशाना बनाएर आक्रमण गरेको आरोप लगाउँदै पाकिस्तानले भारतका सैन्य प्रतिष्ठानलाई लक्षित गर्ने प्रयास गरेपछि भारतले पाकिस्तानको हतियार डिपो र सैन्य प्रतिष्ठानहरूमा प्रहार गरेर जवाफी कारबाही गरेको उनले बताएकी छन्। पत्रकार सम्मेलनमा उनले भारतीय सशस्त्र बल पूर्ण रूपमा तयार रहेको जानकारी दिँदै भारतीय सशस्त्र सेना द्वन्द्व बढाउन नचाहेको स्पष्ट पार्दै पाकिस्तानले पनि त्यस्तै चाहने विश्वास व्यक्त गरेकी छन्। भारत र पाकिस्तानले हानाहान गरिरहेको अवस्थामा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारत र पाकिस्तानका उच्च अधिकारीहरूसँग कुराकानी गरेका छन्। रुबियोले भारतका विदेश मन्त्री एस जयशङ्कर तथा पाकिस्तानका सेनापति असीम मुनिरसँग कुराकानी गरेको अमेरिकी स्टेट डिपार्टमेन्टको सूचना साभार गरेर अमेरिकी विश्व च्यानल सीएनएनले उल्लेख गरेको छ। सीएनएनका अनुसार युद्धलाई थप उग्र हुन नदिन तनाव घटाउने र सिधा संवादको माहौल बनाउने बारेमा अमेरिकी विदेश मन्त्रीले प्रस्ताव राखेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले भारत र पाकिस्तानको युद्धमा अमेरिकाको कुनै रुचि नभएको प्रतिक्रिया दिएको केही समयपछि अमेरिकी विदेश मन्त्रीले भारत र पाकिस्तानका अधिकारीहरूसँग कुरा गरेर समन्वय गर्न खोजेको समाचार सार्वजनिक भएको छ। पाकिस्तानी सेनाको गोलाबारीमा परेर भारतीय सेनाका सुबेदार मेजर पवन कुमारको मृत्यु भएको छ। हिमाचल प्रदेशको शाहपुर निवासी 48 वर्षीय कुमार सीमामा तैनाथ रहेका थिए। सेनाले घटनाको बारेमा तत्काल परिवारलाई जानकारी दिएको स्थानीयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले लेखेका छन्। शनिबार बिहान 5 बजेतिर पुन्छ सीमा क्षेत्रमा पाकिस्तानले गरेको भारी गोलाबारीका क्रममा सुबेदार मेजर पवन कुमारलाई गोली लागेको थियो। गोली लागेर उनी गम्भीर घाइते भए र तुरुन्तै अस्पताल लगिए पनि बचाउन सकिएन। 48 वर्षीय पवन कुमार एक महिना अघि मात्र बिदामा घर आएका थिए। पवन कुमार अगस्त 31मा अवकाश लिँदै थिए। परिवारमा उनको अवकाशपछिको योजना समेत बनिसकेको थियो, तर त्यो योजना पुरा हुन पाएन। उनको मृत्युको खबर पाउने बित्तिकै शाहपुरमा शोकको लहर फैलिएको छ। घरमा समवेदना व्यक्त गर्न आउनेहरूको लामो लाइन रहेको छ। जरियालको परिवारमा उनका बुवा पूर्व हवलदार गराज सिंह, श्रीमती सुषमा देवी, छोरा अभिषेक कुमार र छोरी अनामिका रहेका छन्। हिमाचलका मुख्यमन्त्री सुखविन्दर सिंह सुखुले सुबेदार मेजर पवन कुमारको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। उनी काङ्गडा जिल्लाको शाहपुर नगर पञ्चायतका बासिन्दा रहेका थिए। शनिबार पनि भारत र पाकिस्तानबीच आक्रमण र प्रत्याक्रमण जारी रहेको छ। दक्षिण एसियामा अवस्थित दुवै मुलुकसँग आणविक हतियार रहेका छन्। यद्यपि तत्कालै दुवै मुलुकले आणविक प्रयोग गरिहाल्ने अवस्था आइसकेको छैन, तर लडाईँ चर्किँदै जाँदा आणविक हतियारको प्रयोग हुने सम्भावना पनि उत्तिकै रहेको छ। नेपाल पनि दक्षिण एसियामा अवस्थित रहेको छ। यसरी दक्षिण एसियामा आणविक युद्ध भए त्यसको प्रभाव नेपालमा पनि पर्ने निश्चित रहेको छ। आणविक हतियारले अकल्पनीय विध्वंस निम्त्याउँछ। यस्तो आक्रमणमा पर्ने मान्छे बाँच्ने सम्भावना धेरै कम हुन्छ। आज हामी दक्षिण एसियामा आणविक युद्धको अवस्था आए के गर्ने, कसरी जोगिने भन्ने बारे जानकारी दिन गइरहेका छौँ। यसबारे अमेरिकी रेड क्रसले केही सूचना जारी गरेको छ। दूरी। आणविक युद्धका क्रममा दूरीले निकै ठूलो भूमिका खेल्छ। यसको अर्थ आणविक हतियार प्रहार भएको ठाउँबाट तपाईँ जति टाढा हुनुहुन्छ तपाईँको बाँच्ने सम्भावना उति नै हुन्छ। पर्खाल। आणविक हतियार विस्फोट भए दूरीसँगै तपाईँ कस्तो स्थानमा हुनुहुन्छ भन्ने कुराले पनि तपाईँ बाँच्ने नबाँच्ने निर्धारण गर्छ। आणविक हतियार विस्फोट भएका बेला तपाईँ कङ्क्रिटको बाक्लो पर्खाल माटोको थुप्रोको बीचमा हुनुहुन्छ भने तपाईँको बाँच्ने सम्भावना धेरै हुन्छ। खुल्ला ठाउँमा हुनुहुन्छ भने त्यो सम्भावना कम हुन्छ। त्यसमा पनि जमिनको सतहमाथि भन्दा जमिन मुनि बस्ने मान्छे आणविक हतियारको प्रहारबाट जोगिने सम्भावना धेरै हुन्छ। आणविक बम विस्फोट हुने बित्तिकै आणविक रेडिएसन ह्वात्तै बढ्छ, समयसँगै त्यो कम हुँदै जान्छ। आणविक बम विस्फोट भएको ठाउँमा 2 सातासम्म रेडिएसन 1% सम्म घटेर जान्छ। आणविक बम विस्फोट भइहाले केही समयसम्म रेडिएसनबाट जोगिएर रहनु हितकर हुन्छ। विस्फोट हुनु अघि के गर्ने?
आणविक बम विस्फोट हुने सम्भावना देखिएको छ भने तपाईले आपतकालका लागि खानेकुरा, पानी, रेडियो, औषधि, टर्च लाइट जस्ता अत्यावश्यक सामान जम्मा पार्न सक्नुहुन्छ। यस्ता सामानलाई सहजै भेटिने ठाउँमा राख्नुपर्छ। आणविक हमला भइहाले के गर्ने भन्ने बारे परिवार, छरछिमेकी र साथीभाइसँग योजना बनाउन सकिन्छ। आणविक युद्ध भएर बिछोड भए कहाँ कति समयपछि भेट्ने भन्ने बारे नजिकका मान्छेसँग योजना बनाउनुपर्छ। आणविक हमला भएको अवस्थामा कहाँ गएर लुक्ने, कहाँ जाँदा आफ्नो ज्यान जोगिन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै स्थान पहिचान गर्न सकिन्छ। यसमा जमिन मुनि खनिएको सुरुङ, झ्याल ढोका नभएको कोठा वा अरू कुनै उपयुक्त ठाउँ पनि हुन सक्दछ। भारतले अघि बढाएको आतंकवाद विरुद्धको अभियानमा नेपालको ऐक्यबद्धताप्रति भारत खुसी रहेको भारतीय राजदूत नवीन श्रीवास्तवले बताएका छन्। जम्मू काश्मीरमा रहेको पहलगाममा 22 अप्रेलमा भएको आतंकवादी आक्रमणपछि भारतले चालेको कदममा नेपालले ऐक्यबद्धता जनाएसँगै भारतले नेपाल सरकारलाई धन्यवाद दिएसँगै राजदूत श्रीवास्तवले पनि केही पत्रकार समक्ष यस्तो बताएका हुन्। पछिल्लो समय प्रधानमन्त्रीको तहमा द्विपक्षीय भ्रमण हुन नसके पनि नेपाल भारत सम्बन्ध सबल नै रहेको र मन्त्री स्तरीयका साथै राजनैतिक दलका नेताहरूको भ्रमणहरू लगातार भइरहेकाले सम्बन्ध पनि सद्भावपूर्ण नै रहेकै दूतावासले जनाएको छ। मन्त्री स्तरमा आउजाउ रहेकै छ। समस्या केही भए द्विपक्षीय छलफलमा समाधान पनि भइरहेको छ, राजदूतले भने। नेपाल भारत सम्बन्ध राम्रो रहेको छ, सबै कार्यहरू ट्र्याकमा नै भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पहलगाम घटना लगत्तै भारतीय समकक्षी नरेन्द्र मोदीसँग गरेको टेलिफोन वार्ता र ऐक्यबद्धतालाई भारतले सकारात्मक रूपमा लिएको पनि उनले बताएका छन्। राजदूत श्रीवास्तवले शुक्रबार प्रधानमन्त्री ओलीलाई भेट गरी उक्त ऐक्यबद्धताप्रति भारत सरकारको धन्यवाद व्यक्त गरेको जानकारी पनि दिए। उनले प्रधानमन्त्री निवास बालुवाटार पुगेर पहलगाम घटनापछि भारत पाकिस्तानबीच उत्पन्न पछिल्लो तनावबारे पनि जानकारी गराएको र नेपालको साथ खोजेका थिए। नेपाल सरकारले जारी गरेको विज्ञप्तिमा भारतले घटनास्थलमा सीमित जवाफी कारबाही मात्र गरेको उल्लेख गर्दै जेट हमला भएको भन्ने प्रचार सत्य नभएको उल्लेख रहेको थियो। नेपालको यो स्तरको बुझाइप्रति श्रीवास्तवले खुसी व्यक्त गर्दै छिमेकले असहजतामा दिएको साथको फरक महत्त्व हुने बताएका छन्। भारत पाकिस्तान द्वन्द्वका बीच भारतको नागरिक उड्डयन मन्त्रालय डीजीसीएले देशको उत्तरी र पश्चिमी भागमा अवस्थित 32 विमानस्थलबाट नागरिक उड्डानमा प्रतिबन्ध लगाएको छ। भारतीय विमानस्थल प्राधिकरण एएआई र सम्बन्धित उड्डयन अधिकारीहरूलाई धेरै नोटिस र एयरमेन नोटम जारी गरिएको छ। यो मे 15 को बिहान 5:29 बजेसम्म जारी रहनेछ। पाकिस्तानका सूचना मन्त्री अतातुल्लाह तरारले पाकिस्तानले कुनै पनि उत्तेजक कारबाही नगरेको बताएका छन्। उनले पाकिस्तानले केवल सैन्य अड्डाहरूलाई मात्र निशाना बनाएको बताएको बीबीसीको समाचारमा उल्लेख रहेको छ। जम्मू सहरको रिहारी कोलोनीमा भएको आक्रमणमा धेरै घरहरूमा क्षति पुगेको र धेरै सवारी साधनका झ्यालहरू फुटेको स्थानीय मानिसहरूले बताइरहेका छन्। यद्यपि अताउल्लाह तरारले नागरिकलाई लक्षित गरेको आरोप अस्वीकार गरेका छन्। यो सम्बन्धमा सोधिएको प्रश्नको जवाफमा उनले भने पाकिस्तानले केवल सैन्य अड्डाहरूलाई मात्र निशाना बनाएको छ। उनले भने यो पाकिस्तानले भड्काएको होइन र पाकिस्तानलाई जवाफ दिने पूर्ण अधिकार रहेको छ। देशको सेनालाई आक्रामकताको जवाफ दिने पूर्ण अधिकार रहेको छ। शनिबार नै भारतले पाकिस्तानले उच्च गतिको मिसाइल प्रयोग गरेको आरोप लगाएको थियो। आइन्दा आफ्नो मुलुकमा हुने कुनै पनि आतंककारी आक्रमणलाई युद्ध मानिने भारतले चेतावनी दिएको छ। भारतीय समाचार संस्था एएनआईका अनुसार भारतले भविष्यमा आफ्नो भूमिमा हुने कुनै पनि आतंककारी आक्रमणलाई युद्ध मानेर सोही अनुसार जवाफ दिनेछ। भारतले लामो समयदेखि आफ्नो भूमिमा पाकिस्तानले आतंककारी गतिविधिलाई प्रोत्साहन गर्दै आएको आरोप लगाउने गरेको छ। गत अप्रेल 22 का दिन 26 जनाको ज्यान जाने गरी जम्मू काश्मीर राज्यमा भएको आतंककारी आक्रमणपछि भारतले पाकिस्तान विरुद्ध कारबाही गरिरहेको छ। जम्मू काश्मीरको पहलगाम क्षेत्रमा भएको उक्त आतंककारी आक्रमणमा एकजना नेपाली नागरिक सुदीप न्यौपाने सहित 26 पर्यटकको ज्यान गएको थियो। त्यसको जवाफ स्वरूप भारतले पाकिस्तानी भूमिलाई लक्षित गरी आक्रमण गरेपछि दुवै मुलुकबीच तनाव बढेर गएको छ। आज पाकिस्तानले भारतमाथि ठूलो आक्रमण गरेको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले अमेरिकासँगको आगामी प्रत्यक्ष वार्ता आइतबार मे 11 मा ओमानमा आयोजना हुने निश्चित भएको जानकारी दिएका छन्। ओमानी पक्षले वार्ताको समय चाँडै घोषणा गर्ने जनाएको छ। उक्त वार्ता ओमानको मध्यस्थतामा भइरहेको हो, जसको उद्देश्य तेहरानको आणविक कार्यक्रम तथा अमेरिकाद्वारा इरानमाथि लगाइएका प्रतिबन्धहरूको समीक्षा र सम्भावित हटाउने उपायहरूबारे छलफल गर्नु हो।
मन्त्री अराक्चीका अनुसार इरान वार्तामा आफ्नो सिद्धान्तमा आधारित स्पष्ट र स्थिर अडानमा दृढ रहन्छ। यद्यपि अमेरिकी पक्षबाट विरोधाभासी सन्देशहरू आइरहेका छन्। उनले यो वार्ता अघि साउदी अरबिया र कतारको भ्रमण गर्ने कार्यक्रम रहेको जानकारी पनि दिए। उनले रियादमा क्षेत्रीय विषयहरूमा परामर्श गर्नेछन् र दोहामा आयोजना हुने इरान अरब विश्व संवाद सम्मेलनमा सहभागी हुने तयारीमा रहेका छन्। अहिलेसम्म इरान र अमेरिकाबीच 3 चरणका प्रत्यक्ष अप्रत्यक्ष वार्ता सम्पन्न भएका छन्। चौथो चरणको वार्ता मे 3 मा रोममा तय गरिएको भए पनि ओमानले प्राविधिक कारण देखाउँदै स्थगित गरेको थियो। भारतसँग सीमा नाका जोडिएका सुदूरपश्चिमका प्रमुख दुई नाका कैलालीको त्रिनगर भन्सार र कञ्चनपुरको गड्डाचौकी नाकामा नेपालीहरूले चेक जाँचका क्रममा लुटिने गरेको गुनासो गरेका छन्। भारत पाकिस्तानको पछिल्लो सैन्य तनावको प्रभाव नेपाल भारत सीमामा समेत परेको छ। नेपाल भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूले आवत जावतमा कडाई गरेका छन्। कामको सिलसिलामा भारतमा रहेका र नाकामा आवत जावत गर्ने नेपालीहरूले निकै समस्या भोग्नु परेको बताएका छन्। नाकामा चेक जाँचको क्रममा भारतीय सुरक्षाकर्मीले अनावश्यक दुःख दिएर पैसा समेत लिने गरेको नेपालीहरूको गुनासो रहेको छ। कैलालीको त्रिनगर भन्सार नाकामा परिचय पत्र देखाउँदा पनि भारतीय प्रहरीले आफ्नो खल्तीबाट 1000 रुपैयाँ लिएको भारतबाट नेपाल फर्केका कैलालीका अर्जुन बहादुर कार्कीले बताएका छन्। यस्तै भारतसँग सिमाना जोडिएको सुदूरपश्चिमका प्रमुख दुई नाका कैलालीको त्रिनगर, गौरीफन्टा भन्सार र कञ्चनपुरको गड्डा चौकी लगायत नाकाहरूमा सुरक्षा सतर्कता उच्च बनाइएको छ। यहाँका सबै नाकामा दुवै देशका सुरक्षाकर्मीहरू तैनाथ रहेका छन्। पछिल्लो समय दुवै देशका सुरक्षा निकायहरूले सीमा क्षेत्रलाई संवेदनशील मानेर प्रत्येक व्यक्तिको परिचय र गन्तव्यबारे सोधपुछ गरी मात्र आवतजावत अनुमति दिइरहेको कैलालीका सशस्त्र प्रहरी नायब निरीक्षक पदम धामीले बताएका छन्। नेपाल भारत आवागमन गर्ने यात्रुहरूलाई सरकारले परिपत्र अनिवार्य गरेको छ। जम्मू काश्मीरको पहलगाममा 9 वैशाखमा भएको आतंकवादी हमलामा एक नेपाली सहित 26 पर्यटक मारिएको घटनापछि भारत पाकिस्तानबीच तनाव बढ्दा नेपालले सीमावर्ती नाकामा थप कडाई गरेको हो। सीमा नाका चेक जाँचका क्रममा नेपालीहरूलाई अनावश्यक दुःख दिने गरेको भारतबाट फर्केका अछामका रमेश थापाले पनि बताएका छन्। दुई शक्तिशाली राष्ट्र भारत र पाकिस्तानबीच तनाव बढेको बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशको समग्र सुरक्षा अवस्थाबारे केही दिन पहिले छलफल गरेका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आतंकवाद विरुद्धको लडाईँमा मध्य प्रदेश भारतको साथमा रहेको धारणा व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्री सिंहले आतंकवाद विरुद्धको लडाईँ कुनै एक देशको मात्र नभई सबैको साझा लडाईँ भएको बताएका छन्। उनले आतंककारीहरूलाई मौन साथ दिनुभन्दा खुलेर प्रतिकार गर्नुपर्ने बताएका छन्। मध्य प्रदेश र प्रदेशका जनता सदैव भारतको साथमा रहेको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 निर्दोष जनताको ज्यान गयो। ती व्यक्तिहरू केवल नाम र आँकडा होइन, उनीहरू कसैको बाबु थिए, कसैको आमा, छोरी, दाई, साथी थिए। ती ज्यानहरूसँग धेरै सपना पनि थिए। उनले थपेका छन्, आज भारतले आफ्ना नागरिकको सुरक्षा सुनिश्चित गर्न साहसी निर्णयहरू लिँदै आएको छ। जब कुनै राष्ट्र बारम्बार आतंकवादको निशानामा पर्छ तब प्रतिकार गर्नु अधिकार मात्र होइन, दायित्व पनि हुन जान्छ। भारतको यी प्रयासहरूलाई हामीले समर्थन गर्नुपर्छ, किनभने आतंकवाद विरुद्धको लडाईँ कुनै एक देशको मात्र होइन, हामी सबैको साझा लडाईँ हो, उनले भने। मध्य प्रदेशका जनताले सधैँ मानवता, शान्ति र न्यायको पक्षमा उभिने परम्परा बोकेको भन्दै मधेसले विगतमा अनेकौं पीडा र सङ्घर्ष भोगेको बेला पनि भारतले साथ दिएकाले आफूहरूले अहिले भारतलाई साथ दिएको बताएका छन्। उनले भारतले पाकिस्तानमा गरेको आक्रमण निकै जायज भएको, तर पाकिस्तानबाट भारतमा हालै जवाफी आक्रमण हुनु निकै दुःखदायी भएको बताएका छन्। भारत पाकिस्तान बीचको जारी तनावका बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शीर्ष सुरक्षा र सैन्य अधिकारीहरूसँग उच्चस्तरीय बैठक गरेका छन्। बैठकमा रक्षा मन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा थल सेना, जलसेना र वायुसेनाका प्रमुखहरू सहभागी भएका छन्। प्रधानमन्त्रीको कार्यालयले बैठकको विस्तृत विवरण सार्वजनिक गरेको छैन। बैठकमा पाकिस्तानबाट मिसाइल र ड्रोन प्रहार मार्फत भारतमा आक्रमण भएको घटनाबारे छलफल भएको बताएको छ। रुसले सोभियत सङ्घको ग्रेट प्याट्रियोटिक युद्धको 80औं विजय दिवस मनाउन मस्को रेड स्क्वायरमा भव्य सैन्य परेड आयोजना गरेको छ। उक्त परेडको शुभारम्भ रुसी राष्ट्रिय झण्डाबाट गरिएको थियो। कार्यक्रममा 13 मित्र राष्ट्रका सैन्य टोलीहरूले सहभागिता जनाएका थिए भने 20 भन्दा बढी देश तथा अन्तर्राष्ट्रिय संस्थाका उच्चपदस्थ विशिष्ट अधिकारीहरूले आफ्नो उपस्थिति जनाएका थिए। समारोहलाई सम्बोधन गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विजय दिवसलाई राष्ट्रको गौरव, बलिदान र ऐतिहासिक स्मृतिको प्रतीकका रूपमा स्मरण गरेका छन्। उनले द्वितीय विश्वयुद्धको यथार्थ इतिहासको संरक्षणको आवश्यकता औँल्याउँदै त्यसलाई विकृत गर्न खोज्ने प्रयासहरूलाई दृढतापूर्वक अस्वीकार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रपति पुटिनले मित्र राष्ट्रहरूका सैनिक, प्रतिरोध आन्दोलनका सदस्यहरू, चिनिया जनताको अद्भुत साहस र योगदानप्रति विशेष कृतज्ञता प्रकट गरे। रसियन आर्मीका कमान्डर जनरल ओलेग स्याल्क्युकोभको नेतृत्वमा सम्पन्न परेडमा 11,000 भन्दा बढी सैन्यकर्मी तथा 183 थान सैन्य उपकरणको प्रदर्शन गरिएको थियो। प्रदर्शनमा ऐतिहासिक T-34 tank, यार्स अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रणाली, टेर्नाडो एस रकेट प्रणाली, S-400 वायु सुरक्षा प्रणालीका साथै ल्यान्सेट र गिरान ड्रोनहरू पनि समावेश रहेका थिए। समारोह पश्चात राष्ट्रपति पुटिन तथा सहभागी विदेशी अतिथिहरूले अलेक्जेन्डर गार्डनमा रहेको अज्ञात सैनिकको समाधिमा माल्यार्पण गरी श्रद्धासुमन अर्पण गरेका छन्। भारतीय कन्टेन्ट क्रिएटर नीतिश राजपुतको युट्युब च्यानल पाकिस्तान सरकारले बन्द गरिदिएको छ। राजपुतले शनिबार सामाजिक सञ्जाल एक्समा एक पोस्ट मार्फत आफ्नो च्यानल ब्लक भएको जानकारी दिएका थिए। पाकिस्तानले त्यहाँ मेरो युट्युब च्यानल ब्लक गरेको छ, राजपुतले एक्समा लेखेका छन्। उनले युट्युबबाट प्राप्त सूचनाको स्क्रिनसट समेत सार्वजनिक गरेका छन्। स्क्रिनसटमा लेखिएको छ, हामीले तपाईँको सामग्री कन्टेन्टका सम्बन्धमा सरकारी निकायबाट कानुनी उजुरी प्राप्त गरेका थियौँ। तपाईँले प्रस्तुत गर्ने सामग्रीको विश्लेषण गरेपछि हामीले तपाईँको युट्युब च्यानल पाकिस्तानमा ब्लक गरेका हौँ। कन्टेन्ट क्रिएटर राजपुत आफ्ना विस्तृत व्याख्यात्मक एक्सप्लेयर भिडियोका कारण भारत लगायत अन्य देशमा चर्चित रहेका छन्। विशेष गरी उनी इतिहास र राजनीतिज्ञसँग सम्बन्धित विषयमा विश्लेषणात्मक भिडियो बनाउँदै आएका छन्। उनले भारतबाट पाकिस्तान छुट्टिएको घटनादेखि विभिन्न आतंकवादी समूहले गरेका हमला र गतिविधिलाई सरल भाषामा व्याख्या गर्दै भिडियो बनाएका छन्। लामो समयका र रोचक भिडियोका कारण उनी भारतमा चर्चित रहेका छन्। त्यस्तै सरल भाषा र उच्च गुणस्तरको एनिमेसन प्रयोग गरेर भिडियो बनाउने भएकाले उनका भिडियोहरू लोकप्रिय रहेका छन्। उनको च्यानलमा लगभग 70 लाख सब्सक्राइबर रहेका छन्। भारत र पाकिस्तान बीच बढ्दो तनाव र युद्धको बढोत्तरीप्रति चीनले चिन्ता व्यक्त गरेको छ। क्षेत्रीय शान्तिमा असर पर्ने भन्दै चीनले दुवै देशलाई संयमित बन्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयले शनिबार वक्तव्य जारी गर्दै भारत र पाकिस्तान बीचको समस्या समाधान गर्नका लागि बेजिङ रचनात्मक भूमिका खेल्न तयार रहेको समेत प्रश्न पारेको छ। चीनले दुवै देशलाई शान्ति र स्थायित्वलाई प्राथमिकता दिन आग्रह गर्दै शान्तिपूर्ण राजनैतिक संवादबाट अहिलेको तनाव अन्त्य गर्न सकिने बताएको छ। थप क्षति हुन नदिन चीनले पहल लिन सक्ने जनाएको छ। चीन यो क्षेत्रका सबैभन्दा महत्त्वपूर्ण शक्ति र विश्व अर्थतन्त्रको दोस्रो ठूलो महाशक्ति भएकाले उसको भूमिका अर्थपूर्ण हुनेछ। चीनले भारतले सुरुमा गरेको आक्रमणलाई निन्दनीय भनेको थियो। भारत र पाकिस्तान दुवैसँग चीनको सीमा जोडिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।